श्री हरि जय श्रीमन्नारायण। हजुरहरू श्री हरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। हजुरहरूका सामनेमा आज पनि म उपस्थित भइसकेको छु पुरुषोत्तम महात्म्य लिएर। पुरुषोत्तम महात्म्यको आज चतुर्थ अध्याय यानि कि चौथो अध्याय हजुरहरूका सामनेमा प्रस्तुत गर्नेछु। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अनि यो भिडियो धेरैभन्दा धेरैजनालाई सेयर गरेर विशेष सहभागी बन्न सक्नुहुनेछ। भन्दै भन्दै अब भने ढिला नगरी लागौँ आजको यो कथा वस्तुतर्फ। पुरुषोत्तम महिमाको यो चौथो अध्यायमा, पुरुषोत्तम महिनाको चौथो अध्यायमा भगवान कृष्णका सामनेमा यो मलमास जुन अधिक मास छ, यो अधिक मास रुँदै कराउँदै विलाप गर्दै गर्दै भगवान कृष्णका सामनेमा पुगो भन्ने कथा हामीले हिजो श्रवण गऱ्यौँ भने आज अब भगवान कृष्णका सामनेमा पुगिसकेको यो मलमासले अधिक मास भगवान कृष्णका सामनेमा गयो। किन भन्दाखेरि अत्यन्त चिन्तित भएको छ। यसका स्वामी पनि कोही छैनन्, महिनाहरू सबै 12 महिनाका स्वामी छन्, रुख वृक्ष लतापताकाका सबैका स्वामी छन्, मासहरूका स्वामी छन्, याम छड निमेष सबैका स्वामी छन्, तर मेरो स्वामी कोही पनि भएन। जब मेरो स्वामी नभइसकेपछि मलाई सबैले मल भनेर भने, अनि मलाई मलमास भनेर भने, मलाई सबैले हेला गरे भनेर चिन्तित भएर रुँदै रुँदै गएको यो मलमास भगवान कृष्णका अगाडि गएर, पुरुषोत्तम भगवानका अगाडि गएर साष्टाङ्ग दण्डवत गरेर रुन लाग्यो भनेर भगवान नारायणले नारदजीका साथमा बताउँदै हुनुहुन्छ। हे नारद, शृणु नारद वक्षेहं लोकानां हितकाम्यया अधिमासेन यत्प्रोक्तं हराय अग्रे शुभं वचः। हरि भगवानका अगाडिपट्टि जो शुभ वच अधिक मासले भन्यो त्यो म तपाईँलाई सुनाउँछु, हे नारद सुन भनेर अधिक मासले अगाडि भगवानका अगाडि भन्दैछ। ऐ नाथ कृपा निधि हरेन कथम रक्षसे। होइन, हे नाथ, हे कृपानिधि, हे हरि, तपाईँ आज मलाई किन रक्षा गर्दै हुनुहुन्न? किनकि हजुरले त संसारका सारा प्राणीहरूलाई रक्षा गर्नुभएको छ, हजुरद्वारा नै सबै प्राणीहरू रक्षित छन्। यसैले हे पुरुषोत्तम भगवान, हजुरले मलाई किन रक्षा गर्नुहुन्न? मलाई रक्षा गरिदिनुहोस् हे दीनवत्सल। मलाई सबैले तिरस्कार गरे, मासहरूले पनि तिरस्कार गरे, मनुष्यहरूले पनि तिरस्कार गरे, सारा प्राणीहरूले तिरस्कार गरे। मलाई सबैले के भन्छन् त भन्दा यो मल हो भनेर भनिरहेका छन्। सबैले मलमास जहाँ चाहिँ कामै नलाग्ने महिना हो यो, यसको यो महिनामा जुनसुकै कर्म गरे पनि नराम्रो हुन्छ भनेर सबैजनाले मलाई तिरस्कार गरिएको, त्यागिएको। हे स्वामी, मेरा स्वामी कोही पनि छैनन्, मलाई हजुर त दयालु हुनुहुन्छ, हजुरले दयालु गर्नु पर्यो। आज तपाईँ किन कठोर हुनुभएको छ? तपाईँले बार बार द्रौपदी महारानीको रक्षा गर्नुभएको छ। दुशासनले द्रौपदीलाई नङ्ग्याउन खोज्दा पनि गएर हजुरले नै रक्षा गर्नुभएको हो। पाँच पाण्डवहरूलाई अनेक परिस्थितिमा हजुरले रक्षा गर्नुभएको छ। अरे एक समयको कुरो हो, भगवान कृष्णचन्द्र गाई चराउन भनेर जानुभएको थियो। अब त्यो कालीय वनमा अथवा चाहिँ त्यो जङ्गलमा कालिय नागको सारा विषले जङ्गल विषाक्त भएको छ भन्ने लागेर भगवानले आफैले अग्नि प्रकट गराउनुहुन्छ। अग्नि प्रकट गराइसकेपछि अब के भयो त भन्दा अग्निले जल्न लागे ती गाई बाछा र ग्वालाहरू। त्यति बेला स्वयं अग्नि पान गरेर गाई बाछाहरूको रक्षा गर्नुहुने तपाईँ त्यस्तो भगवान आज ती अघासुर बकासुरको मुखमा परेका ग्वालाहरूलाई छुट्याएर ल्याउने त्यस्तो दयालु भगवान, आज हजुरको दया कहाँ गयो? अरे म एउटा मल, जसले मलमास भन्छन् अधिक मास, मलाई दुःख पर्दा हजुरको मनमा अलिकति पनि चिन्ता छैन, हजुरलाई अलिकति पनि दया लागेन। हे प्रभु, मलाई शरणमा लिनुहोस्। शरणागतम कथम न तथाद्यासी दीनवत्सल। हे प्रभु, हजुरको शरणमा आएको छु, म शरण वत्सल शरणमा आएको व्यक्तिलाई हजुरले रक्षा गर्नु पर्यो। अरे पृथ्वी पनि हजुरको शरणमा गएकी थिइन्। एकपटक पृथ्वी भगवानको शरणमा गएर भगवानको स्तुति गर्दै भइन्, हे प्रभु परमात्मा, मलाई यो कंसरूपी भारले दुखित बनायो, कंसले मलाई भारी बनायो, दुखित बनायो भनेर जब पृथ्वी भगवानको शरणमा गइन् त्यति बेला भगवानले पृथ्वीलाई आश्वासन दिनुभयो, हेर देवी, म आउँछु, तिम्रो भार हरण गर्छु भनेर भन्नुभएको थियो। कृष्णको रूपमा हजुर आउनुभयो भने त्यस्तो दयालु पृथ्वीलाई दया गर्नेवाला, त्यस्तो दयालु गोप गोपीहरूलाई दया गर्नेवाला, त्यस्तो दयालु, आज हजुरको दया कहाँ गयो? म एउटा अनाथ, जसका कोही नाथ नभएको त्यस्तो अनाथ आज हजुरका सामनेमा विलाप गरिरहेको छु र पनि हजुरलाई अलिकति दया लाग्दैन। हे प्रभु, कै बक्सियोस्, मलाई आज के गर्नुहुन्छ हजुरले, म के गरौँ, मलाई चाहिँ अरे वासुदेव, देवकी वसुदेव कारागृहमा रहनु भएको थियो, दुःख पाइरहेका देवकी वसुदेवलाई रक्षा गर्नको लागि कंसको उद्धार गरेर देवकी वसुदेवको रक्षा गर्नुभयो। तपाईँ यस्ता दयालु प्रभु आज किन मबाट टाढा हुनुहुन्छ, किन ममा दया गर्नुहुन्न? हे प्रभु मलाई दया गर्नुहोस् भनेर यस्ता प्रकारले मलमासले भगवानको बार बार रुँदै कराउँदै स्तुति गर्दछ। मलाई किन रक्षा गर्नुहुन्न? जसरी पहिले कुनै समयमा दुशासनको दुःखदेखि द्रुपदकी छोरी द्रौपदीको रक्षा गर्नुभएको थियो, त्यसरी नै आज रक्षा गरिदिनुहोस्। मलाई किन रक्षा गर्नुहुन्न? यमुनाको विषपानबाट ग्वाला र पशुहरू हैन, यमुनामा पान गर्न भनेर, यमुनाको जल पान गर्न भनेर गएका ग्वाला पशुहरूले पान गरे भने के हुन्छ त भन्दा यिनीहरूको प्राण छुट्छ भनेर ग्वाला र पशुहरूको रक्षा गर्नका निमित्त यिनीहरूमा करुणा राखेर हजुरले आफै स्वयं गएर यमुना नदीमा प्रवेश गरेर अनि कालिय नागसँग युद्ध गर्नुभयो। त्यस्ता दयालु कृपालु आज हजुरको दया कहाँ गयो? हे प्रभु आज हामीलाई दया गर्नुहोस्। जसरी तपाईँले डढेलोबाट गाई र ग्वालाहरूलाई बचाउनुभयो, आफैले अग्नि पान गर्नुभयो, त्यस्ता दयाका सागर आज मलाई किन बचाउनुहुन्न, मेरो रक्षा किन गर्नुहुन्न? जसरी तपाईँले मगधको राजा जरासन्धको जेलबाट सारा कैदीबन्दीहरूलाई मुक्त गराउनुभयो, त्यसरी नै आज मलाई पनि दया गरिदिनुहोस्। जरासन्ध अत्यन्त दुष्ट राजा थियो, सारा अन्य देशका राजाहरूलाई बन्दी बनाउँदै कैद गर्दै राखिरहेको थियो, जेलमा राखेको थियो। त्यो जरासन्धलाई मारेर भगवानले के गर्नुभयो त भन्दा सारा कैदीबन्दी भएका राजाहरूलाई के मुक्त गराइदिनु भयो। त्यस्तो दयालु हजुर, आज हजुरको दया कहाँ गयो? म एउटा अधिक मास हजुरका सामनेमा आएर गिडगिडाइरहेको छु हे प्रभु भनेर यस्ता प्रकारले अधिक मासले भगवानका शरणमा जान लाग्यो। यस्तै गरी हजुर के हुनुहुन्छ त भन्दाखेरि प्रभु मलाई, हे भगवान मलाई चाहिँ ईश्वर नभएको त जो चाहिँ तेरा कोही पनि आफ्ना छैनन् भनेर सबैले के गर्छन् त भन्दाखेरि सबैजनाले हेला गरिएको म आज म कहाँ जाउँ? को गच्छामि को तिष्ठामि को मे दुःखम व्यपोहयेद, कहाँ जाउँ कहाँ बसौँ, कसले मेरो दुःख बुझिदेला? हे प्रभु हजुरले पनि नबुझेपछि संसारमा मेरो दुःख बुझ्ने कोही पनि छैन, अब म मर्छु म मर्छु भनेर मर्न लाग्यो यो। अब यसरी थरथर काम्दै काम्दै भगवानका अगाडि मूर्छा परेर डङरङ्ग लड्यो। यो देखेर भगवानले पनि विचार गर्नुभयो। अब दयावान प्रभु परमात्मा पुरुषोत्तम भगवानले दयाका सागर हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ? दयाका सागर हुनुहुन्छ। दया गर्ने परमात्माले अत्यन्तै दयाले पग्लिएर हरि भगवानले निन्याउरो मुख लगाएर अगाडि उभिएको त्यो मलमासका सामनेमा भगवान भन्न लाग्नुहुन्छ, वत्स वत्स किमोत्यन्तं दुःख भग्नोषि साम्प्रतम् एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। हे वत्स, हे बाबु, तिमी किन चिन्तित भएका छौ? तिमीलाई यो दुःख कहाँबाट आएको छ? एतादृशं दुःखं, तिमीलाई यो प्रकारको दुःख कसरी आयो? तिमी चिन्ता नगर, हैन, तिमी चिन्ता नगर। त्वामहं दुःख सम्मग्न मुद्धरिष्यामि मा शुचः, त्वाम अहं दुःख सम्मग्न उद्धरिष्यामि मा शुच, मा शुच, शोक नगर, तिमी दुःखमा परेका तिम्रो उद्धार म गर्नेछु, तिमीले शोक नगर भनेर एतादृशं महद्दुःखं किं ते मनसि वर्तते, यस्तो प्रकारको अत्यन्त ठुलो दुःख तिम्रो मनमा कहाँबाट आयो? तिम्रो उद्धार गर्नेछु, तिमी चिन्ता नगर। किमर्थं त्वमिहागत्य शोकमग्नं मानसः, तिमी शोकमग्न मन लिएर तिमी किन आएका हौ? बताऊ, तिम्रो दुःख के हो मलाई बताऊ, तिम्रो दुःखलाई म के गर्नेछु भने हरण गर्नेछु। नमे शरणमापन्नः पुनः शोचितुमर्हति इहागत्य महादुःखी पतितोपि न शोचते। नमे, भगवान के भन्नुहुन्छ सुन्नुहोस् है, भगवान भन्नुहुन्छ नमे शरणमापन्न दुःख शोचितुमर्हति, मेरो शरणमा आएको व्यक्ति कहिल्यै पनि दुःख पाउन योग्य हुँदैन। मेरो शरणमा जो आउँछ त्यसले कहिल्यै दुःख पाउनै हुँदैन, यो मेरो सिद्धान्त हो। मेरो शरणमा आइसकेको, मेरो धाममा आइसकेको व्यक्तिले दुःख पाउन हुँदैन। तर तिमी त वैकुण्ठ आएका छौ। वैकुण्ठ भनेको कस्तो क्षेत्र हो भने जहाँ विगता कुण्ठा, कुण्ठाहरू रहित भएको ठाउँ जहाँ हुन्छ त्यसलाई वैकुण्ठ भनिन्छ। जहाँ गइसकेपछि जन्म मृत्युको दुःख कष्ट र भय हुँदैन, जहाँ गइसकेपछि चिन्ता शोक दूर हुन्छ, त्यस्तो वैकुण्ठमा आएर पनि तिमी चिन्तित छौ। के भयो तिमीलाई?
मलमासलाई भगवान पुरुषोत्तमले भन्दै हुनुहुन्छ। वैकुण्ठ भनेको त यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गइसकेपछि सारा शोकहरू नष्ट भएर जान्छन् अनि त्यहाँ पुगिसकेपछि फर्केर संसारमा आउनु पर्दैन, त्यो परमधाम मेरो धाम हो भने तिमी आज किन शोक गरिरहेका छौ? वैकुण्ठमा आएर पनि किन तिमी दुखी भएका छौ? तिमीलाई यहाँ दुखी देखेर वैकुण्ठवासीहरू पनि आश्चर्यचकित भइसके। यहाँ तिमी दुखी भएको देखेर वैकुण्ठवासीहरू पनि आश्चर्यचकित भइसके। हेर्नु है, वैकुण्ठ भनेको हामीले यहाँबाट गइसकेपछि महायात्रा जब हुन्छ नि हाम्रो, जब महायात्रा हुन्छ त्यो महायात्राको अन्तिम गन्तव्य भनेकै वैकुण्ठ हो। अन्तिम गन्तव्य भनेको वैकुण्ठ। वैकुण्ठमा पुगिसकेपछि विगता कुण्ठा यस्मात् हैन, जहाँबाट यो दुःख कष्ट क्लेशहरू टाढा हुन्छ, जहाँ पुगिसकेपछि काम क्रोध लोभ मोह मद मात्सर्य ऐश्वर्य इच्छा आकांक्षा ईर्ष्या द्वेष केही पनि रहँदैन, त्यही क्षेत्र हो वैकुण्ठ। त्यस्तो वैकुण्ठमा आएर तिमी के गरिरहेका छौ त भन्दा विलाप गरिरहेका छौ। यो देखेर यहाँ भएका सिद्ध महापुरुष मुनिजनहरू पनि आश्चर्यचकित भएका छन्। यसैले तिमी बताओ भनेर यस्ता प्रकारले भगवानले भन्नुभयो। भगवानको यो वाक्य सुनेर बारी बिसाए झैँ भएर अत्यन्त खुसी भयो। भगवानको त्यो वाक्य सुनेर भारी भिसाए झैँ भएर स्वा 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 हैन, भारी बिसाउने बित्तिकै जसरी भरियाहरूले स्वा स्वा गरेर सास लिन्छन् त्यसरी नै स्वा स्वा गर्दै भगवानलाई भन्यो। भगवानलाई यो अधिक मासले के भन्छ त भन्नुहुन्छ भनेदेखि, हे प्रभु हजुर के हुनुहुन्छ त भन्दाखेरि अज्ञातम किञ्चिद अन्यस्ति सर्वत्र भगवांस्तव आकाश इव सर्वत्र प्राप्य विश्वे व्यवस्थितः चराचरगतो विष्णु साक्षो सर्वस्य विश्वदृग कुटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया। अज्ञातम किञ्चिद अन्येवं, तपाईँ अज्ञानी जस्तो भएर सोध्दै हुनुहुन्छ, किनभने यो सारा संसारको सृष्टि हजुरको उदरमा रहेको छ। हजुरलाई जब इच्छा हुन्छ सृष्टि गर्ने, तब हजुरले यी सारा प्राणीहरूलाई जो तपाईँका उदरमा रहेका हुन्छन्, तपाईँमा व्याप्त भएर रहेका प्राणीहरू छन्, यी प्राणीहरूलाई आफ्नो कर्मका आधारमा संसारमा फाँक्नुहुन्छ। सारा चराचर सृष्टिको मालिक तपाईँ हुनुहुन्छ भने हजुरले मेरो दुःख जान्नुभएको छैन र? हजुरले त जान्नुभएको छ। हजुर त मनबाट नै भक्तहरूलाई, आफ्ना तपाईँका शरणमा आएका व्यक्तिहरूलाई के दुःख पर्यो भन्ने कुरो हजुरले भन्दैन भने, कसैले भन्दैन भने हजुरले मनबाट नै जान्नुहुन्छ। त्यस्तो हजुर हुनुहुन्छ। आज हजुर म दुःखमा डुबेको, मलाई उद्धार गर्नको लागि हजुरले चाहिँ हैन मेरो उद्धार गरिदिनु पर्यो भनेर यस्ता प्रकारले रुँदै रुँदै भन्छ। विश्वभर देख्ने सबैमा साक्षी तपाईँ, विष्णु चर अचर जगतमा व्याप्त भएर रहनेवाला तपाईँ, तपाईँ कुटस्थ तपाईँ, सारा सृष्टि नै व्यवस्थापूर्वक गरेको सारा सृष्टि गर्नेवाला तपाईँ। अनि हे नाथ, तैपनि तपाईँले चाहिँ मेरो दुःखलाई देख्नुभएको छैन र? मेरो दुःख हटाउन सक्नुहुन्न र? हे जगन्नाथ, तपाईँ बिना कोही छैन। हे भगवान, तब पनि किन अभागी मेरो दुःख जान्नुहुन्न तपाईँ? तपाईँले सबै सारा जगतका सृष्टिको, जगतका प्राणीहरूको दुःखलाई जान्नुभएको छ भने आज मेरो दुःखलाई तपाईँ किन जान्नुहुन्न? हे नाथ, तादृशम नैव कस्यापि न श्रुतम नावलोकितम। हे प्रभु, मेरो दुःख नजान्ने तपाईँ हुनुहुन्छ भनेर मैले आजसम्म हजुरले भक्तको दुःख जान्नु भएन भने तादृशम मैले त्यस्तो कुरो काहीँ पनि सुनेको छैन। यसैले हजुरले मेरो दुःखलाई जान्नुभएको छ। क्षणालवा मुहूर्ताश्च पक्षमासा दिवानिशम स्वामी नाम अधिकास्तैरै मादन्ते निर्भया सदा। क्षण लव हैन, तपाईँकै सबैजनालाई तपाईँले के स्वामी दिनुभएको छ? महिनाका स्वामी छन्, क्षणका स्वामी छन्, मासका स्वामी छन्, पक्षका स्वामी छन्, हप्ताका स्वामी छन्, दिनका स्वामी छन्, सबैका स्वामी छन्। अनि सबैलाई स्वामी दिँदा मलाई चाहिँ किन दिनु भएन? मलाई चाहिँ किन एक्लो र टुहुरो बनाइदिनु भयो हजुरले? सबैमा व्याप्त भएर रहनुभएका हजुर कुटस्थ भएर रहनुभएको छ, तैपनि तपाईँले सबैलाई स्वामी दिँदाखेरि रातकालाई स्वामी दिनुभएको छ, दिनलाई स्वामी दिनुभएको छ, सबैजनालाई स्वामी दिँदा मलाई चाहिँ किन हजुरले निर्भाग्य बनाइदिनु भयो, भाग्यबाट रहित बनाइदिनु भयो, मलाई चाहिँ किन स्वामी दिनु भएन? हे प्रभु, न मेरो नाम छ, न मेरो कोही स्वामी छ, मेरो नाम पनि छैन, म अधिक मास अधिक मयस, यसैले मेरो नाम पनि छैन र स्वामी पनि छैन। मेरो नाम नभएकाले मलाई के भन्छन् त भन्दाखेरि सबैले मलमास भन्छन्। मेरो नाम पनि छैन, स्वामी पनि छैन, मलाई किन यस्तो बनाइदिनु भयो?
तपाईले न मे नाम न मे स्वामी न हि कश्चित् मदाश्रय, मद आश्रय मेरो आश्रय लिनेवाला कोही पनि छैन, मलाई राम्रो भन्नेवाला कोही छैन, मेरो स्वामी पनि छैन, मेरो नाम पनि छैन, मलाई नाम पनि नदिनु भएको, स्वामी पनि नदिनु भएको, हे प्रभु मलाई किन हेला गर्नुभयो, मलाई किन यसरी हेला गर्नुभयो, म के हजुरको दुश्मन हो र? निषिद्धो मलमासोयम इत्यन्धो अवटगह गदाहा, हैन मलाई चाहिँ के भन्छन् त भन्दा सबैजनालाई कोही मेरो अनाथ भन्छन्, म अनाथ भएँ, त्यसकारण अधिष्ठात्री देवता सबैको छ, शुभ कर्मबाट मलाई निकालिदिए, सबै महिनाहरूले शुभ कर्मबाट निकालिदिए। अधिक मासमा कर्म गर्नुहुन्न, शुभ कर्म गर्नुहुँदैन, तीर्थ व्रत गर्नुहुँदैन, अरू अरू चिजहरू गर्नुहुँदैन भनेर सबैजनाले मलाई हटाइदिए, मलाई चाहिँ यो ठाउँबाट वञ्चित गराइदिए, सबैले निषेध गरे, शुभ कर्म गर्न निषेध गरियो, मलाई अन्धो जस्तो खाल्डामा परेको लडेको पतित जस्तो बनाइदिए। म मर्नु बाँच्नुभन्दा त मर्नु निको विचार गरिरहेको छु। पुनः पुनः पामरेण न वक्तव्यं प्रभुर्महान, हे प्रभु निज धर्म समालोच्य यथारुचित्था कुरो हो, हे प्रभु हजुरको धर्म हो सबै प्राणीहरूलाई सबैलाई समान दृष्टिले हेर्ने, सबैजनालाई बराबरी माया प्रेम गर्नेवाला हजुर हुनुहुन्छ भने आज मलाई चाहिँ किन प्रेम कम गर्नुभयो हजुरले, मलाई किन प्रेम कम गर्नुभयो, मलाई किन अभागी बनाउनु भयो, मलाई किन टुहुरो बनाउनु भयो, हे प्रभु मलाई पनि यो दुःखबाट दूर गराइदिनुहोस्। यसैले म यस्तो प्रकारले इत्युक्त्वा मलमासोयं वीरराम विदेशुतः ततः पपात सहसा सभिन्नौ श्री रमापते। अब यस्तो प्रकारले भगवानसँग बार बार बिन्ती गर्दै अब यो मलमास के गर्छ त भन्दाखेरि वीरराम बोल्न बन्द गर्यो, भनेको बोल्न बन्द गर्यो, भगवानलाई बार बार भन्न लाग्यो, दुःख आफ्ना दुःख बिसाइसकेपछि अनि पपात सहसा सन्निभौ, भगवानका सन्निधिमा पपात रुख फेद काटेको रुख जस्तो गरेर गन्द्र्याङ गुन्द्रुङ बर्ल्याङ बुर्लुङ भुइँमा लड्यो, लडेर ऊ बेहोस जस्तो भयो। रमापति त्यस्ता भगवान पुरुषोत्तमका अगाडि लड्यो। तत्र तम पतितम दृष्ट्वा संसञ्जाता सुविस्मिता, तत्र तम त्यहाँ चाहिँ त्यो लडेको देखेर त्यहाँ भएका वैकुण्ठवासीहरू सबैजना आश्चर्यचकित भए, सबै आश्चर्यचकित भए। हे ब्रह्माका छोरा नारदजी, बताउँदै हुनुहुन्छ भगवान नारायणले, हे नारदजी महाराज, यस्ता प्रकारले यो अधिक मासले भगवानको स्तुति गरेर त्यहाँ भुइँमा लड्यो, यो देखेर सारा देवताहरू पनि आश्चर्यचकित भए, वैकुण्ठवासी जो सिद्ध महापुरुषहरू थिए यिनीहरू पनि आश्चर्यचकित भए। यस्ता प्रकारले सबै आश्चर्यचकित भए र यो के भयो त भन्नुहुन्छ भने मलमासले आफ्नो दुःख बिसाएर चुप लाग्दो भयो। त्यसपछि रमापति भगवानको नजिकै एकाएक ड्वाङ्ग पछारिएको यो मलमास पछारियो। तब त्यहाँ त्यसलाई त्यसरी पछारिएको देखेर त्यहाँको संसदका देवताहरू सबै आश्चर्यचकित भएर हेर्न लागे। यो देखेर श्री नारायणले नारदजीलाई भन्न लाग्नुभयो। यति भनेर अधिक मास चुप लागेपछि ज्यादै नै कृपाको भारले पीडित हुनुभएको त्यस्ता भगवान भारले शान्त रहनुभएको भगवान श्रीकृष्णले पनि के गर्नुहुन्छ त भन्दाखेरि अत्यन्त गम्भीर स्वरद्वारा केही बाणीहरू भन्नुहुन्छ। भगवान कृष्ण कस्तो हुनुहुन्छ त भन्दा कृपाको सागर हुनुहुन्छ, सबैलाई कृपा वर्षाउनेवाला। त्यस्ता भगवान कृष्णले पापको समुद्रबाट टाढा रहेका बाणीहरू हैन उहाँले चाहिँ केही बाणीहरू भन्न लाग्नुभयो। यता अधिक मासका अगाडि गएर भगवान कृष्ण अत्यन्त कृपा हैन, अधिक मास यो महिना अधिक महिना थियो, जो कोही पनि भगवान भन्नुहुन्छ मेरा हातमा कोही पनि मेरा शरणमा आउँछ भने उसलाई म खाली हात फिर्ता पठाउनेवाला छैन। मेरो शरणमा आएको व्यक्तिहरूको लागि केही न केही कल्याणको उपाय मैले अवश्यमेव गर्नेछु। हेर्नु है, भगवानको हामी शरणमा गयौँ भने दुईटै हात उचालेर भगवानमा आत्मसमर्पण गरेर प्रभु मेरो संसारका कोही पनि चिज मेरा होइनन्, हजुर एकमात्र मेरो हुनुहुन्छ भनेर हामीले दुईटै हात उचाल्यौँ भने भगवानले शरणमा लिनुहुन्छ। जब भगवानले शरणमा लिनुहुन्छ तब शरणमा लिइसकेपछि आफ्ना भक्तहरूलाई भगवानले कहिल्यै छोड्नुहुन्न। हेर्नु, भगवानले के गर्नुहुन्छ त भन्दा अहं भक्त पराधीनः यस्वतन्त्रैव द्विजः। भगवान भन्नुहुन्छ हे ब्राह्मणहरू हो, म भक्तको अधीनमा छु, म स्वतन्त्र छैन, म पनि के छु, भक्तको अधीनमा छु। यस्वतन्त्रैव द्विज, तिमीहरूले स्वतन्त्र जस्तो विचार गर्यौ, यसैले म भक्तको अधीनमा छु भगवान भन्नुहुन्छ। यसैले हामी जो भक्त भगवानमा दुई हात उठाएर आत्मसमर्पण गरेर प्रभु हजुरभन्दा मेरो अर्को कोही छैन, हजुरै मेरो अनन्य गति हुनुहुन्छ भनेर हामीले चाहिँ यदि आत्मसमर्पण गर्यो भने भगवानले आफ्ना भक्तहरूलाई शरणमा लिनुहुन्छ। जब भगवानले शरणमा लिनुहुन्छ तब के हुन्छ त भन्दा पिटिक्कै छोड्नुहुन्न। हेर्नु, बरु भक्तले भगवानलाई छोड्ला, तर भगवानले आफ्ना भक्तहरूलाई कहिल्यै छोड्नुहुन्न। आफ्ना बुवा, भगवान भनेको परमात्मा, पिता परमात्मा हैन, परमात्मा हुनुहुन्छ, बुवा समान, आमा समान, निर्हेतुक कृपा गर्नुहुन्छ। फेरि अकारण करुणा वरुणालय, जस्तो प्रकारले एउटा बुवाले कुनै पनि कारण बिना आफ्ना छोरालाई माया गर्नुहुन्छ, एउटी आमाले कुनै पनि कारण बिना आफ्ना सन्तानलाई माया गर्नुहुन्छ, त्यस्तै गरी भगवान परमात्माले पनि अकारण करुणा वरुणालय, अकारण कुनै पनि कारण बिना आफ्ना भक्तहरूलाई करुणा वर्षाउनुहुन्छ। त्यस्तो भगवान श्री कृष्णचन्द्रले आज अधिक मासका सामनेमा अगाडि गएर केही वचन भन्न लाग्नुभयो। यसका साथसाथमा यो चतुर्थ अध्याय पनि यही सम्पन्न हुन्छ। भोलि यसै समयमा तपाईहरूका सामनेमा पञ्चम अध्याय लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। पुरुषोत्तम भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, जगन्नाथ गुरुजी महाराजको जय, श्री हरि, जय श्रीमन्नारायण।